यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 9 को सामाजिक विषय अन्तर्गतको एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता पाठ 9 हाम्रा राष्ट्रिय विभूतिको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु र यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरे पनि हेर्न सक्नुहुनेछ। यस खण्डमा यस अभ्यासमा रहेको पहिलो प्रश्न रहेको छ, कस्ता व्यक्तिलाई राष्ट्रिय विभूति भनिन्छ? राष्ट्रको गौरव बढाउनका लागि विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तिहरूलाई राष्ट्रिय विभूति भनिन्छ। खमा तपाईँको विचारमा राष्ट्रिय विभूतिको सम्मानका लागि के के गर्नु पर्ला टिपोट गर्नुहोस् भनेर दिएको छ। यसको उत्तर मेरो विचारमा राष्ट्रिय विभूतिको सम्मानका लागि निम्न कार्य गर्नुपर्छ। राष्ट्रिय विभूतिका सन्ततिहरूलाई राष्ट्र विकासमा सही रूपमा उपयोग गर्ने तथा सम्मान गर्ने। दुईमा राष्ट्रिय विभूतिको नाममा हुलाक टिकट, पार्क तथा सार्वजनिक स्थलको नामाकरण गर्ने। तीनमा राष्ट्रिय विभूतिको सम्मानमा विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्ने र चारमा राष्ट्रिय विभूतिको योगदानमा आधारित विषयवस्तुहरू विद्यालय तथा क्याम्पस तहका पाठ्यक्रममा समावेश गर्ने। त्यस्तै गरेर तेस्रो प्रश्न रहेको छ, तपाईँ राष्ट्रिय विभूतिकोमा कसको नाम थप्न उपयुक्त देख्नुहुन्छ र कारणसहित प्रस्तुत लेख्नुहोस् भनिएको छ। यसमा म राष्ट्रिय विभूतिमा राष्ट्रकवि माधवप्रसाद घिमिरेको नाम थप्न उपयुक्त देख्छु, किनभने उहाँले नेपाली साहित्य क्षेत्रमा विशेष योगदान गर्नुभएको थियो। उहाँलाई छन्द कविको रूपमा पनि चिन्न सकिन्छ। उहाँले सयौं कविता, खण्डकाव्य, गीत, नाटक, कथा, अनुवाद, लेख, प्रबन्धहरू लेख्नुभएको छ। उहाँ बहुप्रतिभाको धनी हुनुहुन्थ्यो। उहाँले नवमञ्जरी, घामपानी, नयाँ नेपाल, किन्नर किन्नरी, मालती मङ्गली, शाकुन्तला, हिमालवारी, हिमालपारी, गौरी जस्ता दर्जनौं कृतिहरू रचना गर्नुभएको थियो। तीमध्ये गौरी खण्डकाव्य निकै नै चर्चित छ। उहाँका कृतिहरूमा राष्ट्रप्रेम देख्न सकिन्छ। उहाँले नेपाली साहित्यलाई जीवन्त राख्न गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै थुप्रै पुरस्कारबाट समेत सम्मानित हुनुभएको थियो। त्यसैले राष्ट्रकवि माधवप्रसाद घिमिरेको नाम राष्ट्रिय विभूतिमा थप्नु उपयुक्त हुन्छ। गमा हाम्रो राष्ट्रिय विभूतिको योगदानबाट तपाईँले के के प्रेरणा प्राप्त गर्नुभयो सूची तयार पार्नुहोस् भन्ने छ। उत्तरमा हाम्रो राष्ट्रिय विभूतिको योगदानबाट निम्न प्रेरणा प्राप्त गर्न सकिन्छ। एकमा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको सेवामा लाग्नुपर्छ। दुईमा व्यक्ति परिवारभन्दा ठुलो राष्ट्र हो र हामी राष्ट्रको प्रगतिमा लाग्नुपर्छ। तेस्रो, हामी जहिले पनि सत्य, निष्पक्ष र अहिंसाको बाटोमा लाग्नुपर्छ। र चारमा हामीमा राष्ट्र र राष्ट्रियताको भावना हुनुपर्छ। यसरी यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथै तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै पुनः यहाँहरूमा धन्यवाद।